पैसा खर्च नगर भन्छु होइन, मान्नु नै हुन्न कि। अब 1-2 लाखको भए पुगिहाल्थ्यो नि होइन? सुहाएकै छैन है।
होइन, राम्रो देखिया छ।
बरु दिदी त्यो डिजाइन पनि मलाई कति मन पर्यो।
त्यो केटा तेरो लेभलको छैन के। ड्युक बाइक चलाउने भए पो, कस्तो मिडल क्लास बाइक बोकेर आउँछ।
He is good in his own way के दिदी।
केयरिङ, अन्डरस्ट्यान्डिङ भएर आजकल केही पनि हुँदैन। आफ्नो लेभलको केटा खोज न। बे, म त भोलि मुभी हेर्न जान्ला।
कोसँग?
राहुलसँग।
को राहुल?
My best friend.
ओ, तिम्रो बेस्ट फ्रेन्ड। मैले त एकचोटि के सोचेँ भन्दाखेरि होइन, तिम्रो एक्स पनि त राहुल छ नि त होइन, अनि त्यही राहुल चाहिँ होइन तिम्रो एक्स पनि अनि तिम्रो बेस्ट फ्रेन्ड पनि भन्ने सोचिरहेको क्या, कस्तो डोर्डी महान दिइरहेको क्या है।
कुनै हो?
म्युजिक।
तिमीहरूको के पारा हो हँ? जहिले मोबाइल खेलेर बस्ने हो? जतिखेर हेर गेम खेलाएछ बसेछ, काम साम छैन अरू, मलाई सघाउनु छैन केही छैन। छिमेकीका छोराछोरी हेर त्यहाँ कति प्रगति गरिसके, के के गरिसके, यिनीहरू चाहिँ जहिले गेमै खेलेछ बसेछ। अझै नसुने जस्तो गर्छस्।
एकछिन खेल्न दिनु न मम्मी, यहाँ हाल्न लागिसक्यो।
हेर्छस् त्यो त आँखा निकालिदिन्छु। जा तिमीहरू बाहिर जा। दे मेरो मोबाइल, मैले किन्दै होइन तिमीहरूलाई, they they तेरो पनि they they. निस्कि जा मेरो घरबाट निस्कि जा, जा निस्कि। ए भगवान, यो सब कसरी भयो? मलाई केही पनि थाहा छैन। मलाई बाटो देखाउनुहोस् प्रभु, बाटो देखाउनुहोस्।
देखाउँछ तेरो भगवानले बाटो।
What? फुल झर्यो?
फुल झर्यो?
चिठी पनि खसेछ। यो कोमलले होइन? कोमल तिमीले केही गरेको छैन रहेछ।
यसलाई त भगवानले पनि बचाउँछ।
यसको मतलब कोमल निर्दोष रहेछ।
फ्रेन्ड जोनलाई किन बोलायो?
Friend zone?
उसले के भनिरहेछ भन्दा उसलाई त मन पर्दैन रे। You are not that attractive.
But we can be more than friend, no?
I'm not good for you.
No, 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 you are better, please. You are better.
She means यो संसारभरि तँ एकजना मात्र केटा बाँकी भयो नि यसले तँलाई मन पराउँदैन।
Please, please.
कस्तो बुझ्दै बुझ्दैन त।
कहाँ, कहाँ, कहाँ?
Friend zone.
Mummy खाना पाकेन? मम्मी,
नकरा न नकरा, यहाँ केही पनि सुनेन तैँले गरे त्यही होला।
मम्मी म बाहिर जान लाग्यो है। मम्मी।
दिनको 8 गिलास पानी खाए, एउटा केटीले नखाएर क्यान्सर लागेछ त्यसलाई, तँ पनि खा है। महारानी मोबाइलै चलाएर बसिरहेको है, मलाई केही सघाउनु मन छैन, जतिखेर हेऱ्यो मोबाइलै चलाएर बसिरहेको छ। छिमेकीका छोराछोरी अस्ट्रेलिया पुगिसके, फोटो हालिसके, प्रगति गरिसके, बाउआमालाई लगिसके, त भने मोबाइलै चलाएर बसिरहेको है, कहिले प्रगति गर्ने भइनस्। मोबाइलले यता। ए दिदीबहिनीहरू, जहिले केटाहरूले मात्र रमाइलो गर्छन् है, योपालि हामी नि रमाइलो गरौँ हामी। Let's enjoy!
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त।
भन बेबी।
ईशाको बोयफ्रेन्डले उसलाई एउटा होइन दुईटा रोज ल्याइदिएको रे, टेडी दिए आइसक्यो, तिमीले मलाई केही दिए होइन?
बेबी यार तिमी भन न, म तिमीलाई जुन तारा जति बेला पनि ल्याइदिन सक्छु नि यार।
त्यस्तो जुन तारा सुन तारा चाहिँदैन मलाई, मलाई रोज चाहिन्छ, चक्लेट चाहिन्छ।
Baby I love you.
तिम्रो I love you मेरो पेट भर्छ?
त्यो त भर्दैन।
अनि के त, मलाई रोज ल्याइदियो, चक्लेट ल्याइदियो, नभए breakup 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 breakup.
Baby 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 baby.
बाबु म ऊ त्यो भर्याङमा बस्छु है, मेरो फोटोबाट खिचिदेऊ न है। ल ऊ त्यहाँ फुल भएको ठाउँमा खिचिदेऊ ल, यता यता है यता। हो ल।
कहाँ हो दिदी, यस्तो एक्लै एक्लै खिच्न पाइन्छ? हामी पनि खिच्ने हो।
त्यही भने हामी पनि खिच्ने हो नि। ल खिच बाबु।
फुल देखाउँ हाम्रो फुल देखाउँ।
ए अँ है, हाँसेको जस्तो गरौँ न।
फेसबुकमा आफ्ना मिल्ने गरी है।
आन्टीहरू म ढिला भइसक्यो, जान्छु है।
ए बाबु एउटा खिच्दौ नि एउटा।
बाबु एकचोटि हामी बाहिर खिच्दिउँ न ल।
ए आन्टी भ्याउँदैन, मेरो भ्याउँदैन।
जसलाई पनि भन्नु ल।
ल।
ऊ त्यो भाइलाई भन्ने हो कि क्या हो?
ए बाबु हेर न, तिनजनाको फोटो एउटा खिचिदेऊ न है।
घर आउने गरी ल।
घर आउने गरी राम्रो ल।
हुन्छ हुन्छ भइहाल्छ, हुन्छ भइहाल्छ।
फेसबुकमा हाल्नुपर्छ कि?
घर चाहिँ
सबै हामी पनि आओस्, घर पनि आओस् है।
हुन्छ हुन्छ हुन्छ।
घर चाहिँ एकदम राम्रोसँग आउँछ है।
अलिक अलिक फर्किन्न, अलिक फुल देखेन क्या, अलिक घरतिरै फर्किन्न। ल है त, ल आन्टी 1 2 3। ल अर्को पनि लिन्छु है।
भयो?
कतिवटा खिचेको भयो?
भएन र भने।
त्यही भएर बाबु भयो कि भएन?
खोइ ल।
मेरो मोबाइल।
जुत्ताले हानेर त्यो गर्छु खै त।
होइन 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 बुवा, होइन होइन
एकछिन बुवा, एकछिन बुवा, एकछिन बुवा, उहाँहरूलाई ननिकाल्नुहोस् घरबाट। उहाँ त मभन्दा ठुलो हुनुहुन्छ, उहाँले राम्रो गरे नि नराम्रो गरे नि मैले उहाँको आदर गर्नुपर्छ। अनि ऊ त मेरो बहिनी जस्तो हो, मैले उसलाई माया गर्नुपर्छ।
होइन बुहारी, यिनीहरूले तिमीलाई धेरै दुःख दिइसक्यो। अब तिमी धेरै आदर्शवादी बन्नु पर्दैन, यिनीहरूलाई निक्लेर जान देऊ।
होइन बुवा, मेरो कुरा त बुझ्नुहोस्।
मलाई केही कुरा बुझ्नु छैन बुहारी।
त्यस्तो नभन्नुहोस् बुवा, उहाँहरूलाई घरबाट निकाल्यो भने हाम्रो सिरियल 20-30 वर्ष कसरी पुग्छ?
सिरियल? हाम्रो सिरियल? के हामी सिरियलमा छौँ? के हामी सिरियलमा छौँ? के हामी सिरियलमा छौँ?
हो त बुवा, नभए तपाईँ यसरी बोल्नुहुन्छ? अनि उनीहरू दुईजना जहिले आँखा यसो यसो किन जहिले सन्काएर बस्थे? अनि यो तपाईँको ठुलो छोरा त्यहाँ मान्छे हेर्दा हजारको नोट 10वटा देखाएको छैन जस्तो लाग्छ, जहिले फोनमा करोडौँको कुरा गर्छ। अनि यो तपाईँको सानो छोरा जहिले फ्रेममा खाली ठाउँमा त भर्न आउँछ।
हे स्त्री, तिमी यो गलत गर्दैछौ। हे स्त्री, हे स्त्री।
एटेन्सन एभ्रिवान, दिदी बहिनीहरू, केटाहरूले भाइबरको नम्बर देऊ न भन्दा के भन्नुपर्छ? मेरो त फोनै छैन भन्नुपर्छ। दिदी बहिनीहरू, केटाहरूले फोटो पठाउन भन्दा के भन्नुपर्छ? तेरो आँखा फुटेको छ, फेसबुक चेक गर्न सक्दैनस् भन्नुपर्छ। Good everyone. ल आज एकजना नयाँ सदस्य आउनु भएको छ है, उहाँको स्वागत गरौँ।
And then you will.
के भयो, के भयो? खै ले ले ले, म ब्लक गरिदिन्छु क्या, मर्न नसक्या महारोगीहरू। ल हेर त, फेक फेक आइडी बनाएर लाइक हान्दो रहेछ मेरो छोरालाई। मेरो छोरा एकदम राम्रो छ है, पो केटीहरूले बिगार्यो बिगार्यो। ओए, त्यो झगडा परेको थियो हो, साँचो साँचो भन् त,
छैन। किन? एक वर्ष अगाडि चाहिँ थियो।
फेसबुकमा हाल्दैछ। ल हेर त।
के रे फेसबुकमा कसले कसले खोइ देखा त।
ओहो, कहाँ गएर आन्टी?
अँ आन्टी बजार गइरहेको।
हेर, बिहे गर्ने उमेर भइसक्यो, यस्तो केटी मान्छे भएर लखर लखर हिँड्नु हुँदैन कि।
अँ अहिलेलाई अलिक ढिला छ आन्टी, जान्छु ल है।
ए सुन न, मेरो कुरा सुन, सुन न। ओहो, आज घरमा बन्दा तरकारी बन्दैछ,
अँ आन्टी,
अनि बनाउन आउँछ?
मैले होइन मम्मीले बनाउनुहुन्छ।
ए अनि बुढा घर गएर के गरेर पकाउँछौ त नि? डढेको भात खुवाउने हो? मलाई माफ गरिदिनुहोस्, मैले जानी गरेको होइन। मलाई लानुहोस्, मेरो भाइलाई बक्सिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, एक मौका त दिनुहोस्। केही हुँदैन हजुरलाई, केही हुँदैन।
दिदी।
भाइ तँलाई केही हुँदैन, म तँलाई केही हुँदैन।
होइन दिदी, मलाई माफ गरिदिनुहोस्। हजुरले मलाई त्यत्रो दुःख।
के तपाईँको लोग्ने रक्सी खाएर राति ढलिमली गर्दै घर आइपुग्छ?
अँ
के यो कुराले तपाईँलाई समस्या परिरहेको छ?
अँ परिरहेको छ।
छ भने नआत्तिनुहोस्, अबदेखि तपाईँको लोग्ने रक्सी खाएर घर आउने छैन, किनभने रक्सी नै तपाईँको घर आउँदैछ।
होम डेलिभरीको लागि हामीलाई सम्झनुहोस्, उही जडियाकी प्यारी बिजुलीको फाटी। के रे, यही रहेछ मेरो छोरोलाई बिगार्ने। तँलाई बोक्सिनी चण्डालिनी, मेरो छोरा देखेको छैन तैँले, अरूलाई देखेनस्, मेरै छोरालाई तँलाई।
आन्टी होइन होइन, म त उसको बेस्ट फ्रेन्ड हो। आन्टी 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 होइन।
ला ला दिनी दिनी
बोल्ने नआउनु फेरि। अँ छिटो छिटो फुकाल्नु।
चाहिएको छैन यस्तो झार दुई पैसाकोले। तपाईँलाई जहिले पनि जसको अगाडि पनि केही एक्टिङ गरेर देखाउनुपर्छ हो। त्यस्तो एक्टिङ गर्न मलाई पहिल्यै गर्नुपर्छ नि। मान्छेहरूले त्यहाँ तपाईँलाई मूर्ख बनाइरहेको छ, तपाईँ भने हावामा उडिरहनु भएको छ, थाहा छ तपाईँलाई? दिमाग छैन तपाईँको, के सर्कसमा जाने हो अब? मेरो साथीहरू यहाँ छिमेकीहरू सब हाँस्छन्, थाहा छ तपाईँलाई? तपाईँले बुझ्नु नभएको हो कि बुझ्न नचाहनु भएको हो?
होइन, मैले त रमाइलो मात्रै गर्नु खोजेको हो नि त।
कस्तो बच्चा जस्तो कुरा गर्नुहुन्छ के? एकदमै राम्रो थियो बाबा, मैले तपाईँलाई कहिले बुझ्न सकिनँ। I am so sorry. तपाईँले मेरो लागि के मात्र गर्नु भएको छैन, मलाई माफ गरिदिनुहोस्। म कहिले राम्रो छोरी हुन सकेन, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। I am sorry. ओहो कस्तो राम्रोसँग भाँडा माझे कि बिहे गर्ने बेला भएछ त। ओहो कस्तो राम्रोसँग चिया हाले कि बिहे गर्ने उमेर भएछ त। ओहो सास पनि कस्तो राम्रोसँग फेर्दो रहेछ, बिहे गर्ने उमेर भएछ त।
सुन न, म भोलि साथीहरू भेट्न जाँदैछु, हामी पर्सि भेटौँ न है।
ए भइहाल्छ नि।
तिमी रिसाएको त छैनौ नि?
छैन, किन रिसाउनु, काम छैन र मेरो?
अनि खाना खायो त?
छैन, भोलि पनि खान्न।
ल किन?
यत्तिकै। तिमीलाई किन चाहियो?
म बरु साथीहरूसँग पर्सि नै भेट्छु, हामी भोलि नै भेटौँ।
भयो पर्दैन, साथीहरू नै भेट। तिमीहरूको फेरि कति दिनको प्लान होला।
त्यही त हुन्छ, म त्यही गरौँ ल।
अब तिमीलाई तिम्रो साथीहरू भएपछि मलाई किन चाहियो? मेरो लागि टाइम कहाँ छ र तिमीसँग?
मलाई त तिमी नै चाहिन्छ के, बरु हामी भोलि नै भेटौँ।
होइन होइन, साथीहरू नै भेट्न जाउँ, बेकारमा मैले गरेर भेट्नु नभए जस्तो हुन्छ।
होइन होइन, बरु म म्यानेज गर्छु, प्लिज हामी भोलि नै भेटौँ।
होइन के भयो?
भेटौँ न प्लिज के।
पर्दैन के पर्दैन?
त्यही नै हामी जहिले भेटिरहेको त हो नि, अब साथीहरूलाई नै यसो टाइम दिउँ भनेर भोलि प्लान बनाएको। ठिकै छ, हामी पर्सि भेटौँला नि त है।
भयो पर्दैन, मेरो पर्सि फुर्सद छैन, कहिले नि भेट्नु पर्दैन। अब तिम्रै साथीहरूसँग भेट, तिनीहरूसँग बिहे गर, उनीहरूसँगै जिन्दगी बिताऊ। फोन राख। ए उयो हो जीवन, अनि के गर्छौ नि तिमी?
अँ
म चाहिँ डान्सर हो।
हबी सोधा होइन के, पैसा कमाउन के गर्छौ?
होइन, ऊ डान्स नै गर्छ, डान्सर हो कि।
ए अनि थाहा छ भिनाजुले चेन क्याफे खोल्नु लाग्नु भएको छ नि, 1 करोड इन्भेस्टमेन्टमा। पनि त्यही काम गरे भइहाल्यो नि।
ए त्यो मेरो इन्ट्रेस्टको फिल्डै होइन कि म सक्दिनँ होला।
होइन म्यानेज पनि गर क्याफे, अनि टाइम भएको बेला यताउति डान्स पनि गर, गेस्टहरूलाई पनि एन्टरटेनमेन्ट हुन्छ कि कसो?
दिदीको के हाल खबर छ? तपाईँको सुनाउनु न, कस्तो के छ? सबै चिज ठिक छ?
मेरो त सबै ठिक छ। तेरो पक्न पक, ऊ त्यो केटाले मलाई अघिदेखि त्यहाँ ऐनाबाट हेरिरहेछ के, मेरो यो नयाँ इयरिङले गरेर होला है। केटाहरू हेरेर हैरान भइसक्यो भने कस्तो बाँच्नु नि गाह्रो भइसक्यो। ऊ त्यो घरबाट माथिबाट मलाई हेरिरहेछ, हेर्न हेरिरहेछ कि, हेर न, ऊ त्यहाँबाट हेरिरहेको रहेछ। ओइ त्यो अघिको केटा होइन, हेर्न मलाई पछ्याउँदै यहाँसम्म आए जस्तो गरेर अघिदेखि हेरे हेरै छ। ओइ मलाई तैँले अस्ति किन त ग्रे कलरको लुगा दिएन?
के भयो? अनि तैँले अस्ति भर्खरको लुगा फिर्ता दिएकै छैनस् मलाई, त्यो के त रातोवाला।
कुन लुगा? ए है, मैले त ल्याइदिनै बिर्सेछु, हेर्न भोलि ल्याइदिन्छु स्योर। आज दिएन, म दुइटै भोलि ल्याइदिन्छु कि।
ल ऊ त्यहाँ दराजबाट लिनु त ल। फेरि भोलि दुइटै फिर्ता ल्याइदिनु, दुइटै चाहिन्छ मलाई।
साथी दुइटा कप then ल, बोयफ्रेन्ड आएछ कि घरमा। जिग्री म भोलिसम्म ल्याइदिन्छु ल। ए होइन होइन, भरेसम्म ल्याइदिन्छु ल। बेस तेरो यो दुइटा जुत्ता लगे ल।
ओए के लगाउनु लाइस?
हेर्न तेरो घरको भित्तामा कस्तो नराम्रो देखेको कि, मेरो घरको भित्तामा एकदम राम्रो देख्छ।
यो मेरो बोयफ्रेन्डको गिफ्ट हो।
बेकारमा तेरो पछि ब्रेकअप भयो भने तँलाई एकदम हर्ट हुन्छ, बरु म अहिले लान्छु ल।
मम्मी मम्मी, सरस्वती त आएको छैन नि।
हजुर अघि नै आएको थिएँ त छैन भनेको गई।
मम्मी त्यो सरस्वती आयो भने म छैन भन्नु ल। यो लुगा तिमी देखाउँदै देखाउँदै, यो त मै लाउने हो, जेसुकै गरोस् म त दिँदै नदिने हो, आफै लाउने हो।
हेर्न यो लुगा, यो इयरिङ क्या सुहाएको है मलाई, मैले लगेँ ल।
मलाई यो जिन्दगीले कहाँ पुर्या।
मैले एउटा केटाको फोटो लिएर आएको छु कि, मेरो एकदम नजिकको नातेदारको छोरा हो है, एकदमै राम्रो छ। एकचोटि फोटो हेर त।
होइन आन्टी, मेरो अहिले बिहे गर्ने प्लानै छैन।
हेर न पहिला फोटो, यस्तो राम्रो छ, भाग्यमानीले पाउँछ कि, तिमीले भाग्य बोकेर आएको छौ।
होइन कि आन्टी, मेरो अहिले उमेरै भएको छैन।
कति वर्ष पुग्यौ र?
20।
ल हेर र, तिम्रो उमेरमा म 23 वर्ष भएर 3टा बच्चा भइसकेको थियो मेरो, 3टा। बिहे गर्नुपर्छ कि गर्नु भनेर बस्नुहुन्न। तिम्रो बोयफ्रेन्ड छ?
छैन।
कि गर्लफ्रेन्ड छ? केटाहरू त मनपर्छ नि।
आन्टी पनि कस्तो कुरा गर्नु भयो भने?
अनि ऊ त्यो मोहित अङ्कल छ नि, मोहित अङ्कल, त्यो अङ्कलको पनि छोरी बुढी कन्या बसेको छ घरमा। मैले कम सम्झा हो, कति फोटो लगाए हो, मानेन त्यसको छोरीले। त्यस्तै हालत होला तिम्रो पनि।
आन्टी मलाई बिहे नै गर्नु छैन के।
कस्तो खालको केटी रहेछ, आफूले आफूलाई कहाँको हिरोइन ठान्दी रहेछ। त्यत्रो केटाहरूलाई देखाए कस्तोले मन परायो तँलाई। बल्ल तल्ल यसलाई फकाएर हेर यहाँ लिएर आएको। यो वन मान्छे एकजनाले नमाने भए तँलाई कसैले पनि हेर्ने छैन। हेर।
आन्टी मलाई बिहे नै गर्नु छैन के। कस्तो
ओहो, यसको attitude, keep this attitude with you.
You keep this attitude with you. के हो तिम्रो काम छैन बुढी? जति बेला पनि बिहे बिहे, यता भेटे पनि बिहे, उता भेटे पनि बिहे। त्यस्तो बिहे गर्नै मन लागेको भए आफै गरे भइहाल्यो नि। उमेर पुगेर माथि जाने बेला भइसक्यो, आनन्दसित बसे भइहाल्यो त। दिमाग के पहिला गयो तिम्रो?
के रे?
आइया, तँलाई बुढी जति बेला पनि बिहे बिहे बिहे। आइया मार्यो।
बुझ्यौ होइन कुरा?
अँ आन्टी बुझेँ।
बल्ल बुद्धि आएछ।
अनि लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। And don't forget to ring the bell icon.
कुन चाहिँ सब्सक्राइबर मन पर्यो?
यो बुढीले मेरो कुरो साँच्चै खान्छ यार।
सब्सक्राइब चाहिँ गर्न नबिर्सनु ल। सुन न।